बिहानको 6:45मा म झस्कन्छु। म सुतिरहेको ठ्याक्कै अगाडि एउटा झ्याल छ। झ्यालबाट पानीको आवाज म सुन्छु। आफ्नो बायाँपट्टि हेर्छु, आज पनि बत्ती ननिभाई निदाएछु। त्यसैले बिउजे होला भनी मन थमथम्याउँछु। कोल्टे फेर्छु, फोन हेर्छु। एकैछिनमा आँखा दुख्न थालेको छ आजकल। फेरि आफैसँग मनोवाद गर्छु, बिहान उठ्न साथ मोबाइल हेर्नुहुन्न। एक्कासी उताइदिन मन लाग्छ त्यसलाई पनि। दिमाग खलबलिनु, अलिकति असामाजिक हुनु, टाउको दुख्नु, आँखा दुख्नु आदि इत्यादिको दोष त्यही यन्त्रलाई दिन्छु। अझ आजकल त स्मरण शक्ति पनि शून्यमा झारिदिएको छ यसले। सबै दोष यही यन्त्रलाई दिएर त्यही यन्त्र चलाउने मानव चाहिँ निर्दोष कसरी हुन्छ? यो प्रश्न प्रश्नमै बिलाउँछ। हिजो म के गर्दा गर्दै निदाएको थिएँ, सम्झिने कोसिस गर्छु। बिहान 11 बजेदेखि मध्यरातसम्म म काममै थिएँ। घर आएँ, खाना खाएँ, फ्रेस भएँ, ओछ्यान छिरेँ। फोनप्रतिको भावना हिजो पनि उस्तै थियो, त्यसैले धेरै चलाइनँ। एकछिन गीत सुने, अङ्किता पुनको माया त यस्तै रहेछ भन्ने मिठो लाग्यो। अनि लापता लेडिजको ओ सजनी रे कैसे कटे दिन रात, कैसे मिले तेरा साथ, तेरी याद भन्ने पनि सुने। त्यस गीतको पोस्टर मलाई एकदम मन परेको। कहिलेकाहीँ ग्राफिक डिजाइनर बन्ने रहर लाग्छ, तर यो रहरले मेरो आत्मबललाई जित्न सक्दैन। अस्ति नेपाल जाँदा पशुपति गएको थिएँ। त्यहाँ एउटा पण्डितजीले मेरो हात हेर्दा मेरो आत्मबल निकै सानो, कमजोर, फिक्का भनेका थिए। मलाई उहाँसँग रिस उठेको थियो मनमा नै, तर त्यो सत्य नै थियो। आफूलाई मात्र थाहा भएको सत्य अरूको बानीबाट सुन्नुपर्दा कस्तो नमिठो लागेको। 2022देखि मैले किताबहरू पढ्न कम गरेँ। 2022 अगाडि म धेरै किताब पढ्थेँ, थोरै जम्मा गर्थेँ भन्ने 2 वर्षदेखि यता उल्टो भएको छ। म धेरै किताब जम्मा गर्छु, तर एकदम थोरै मात्रामा पढ्छु। 2-3 दिनमा एउटा किताब सिँगै सक्ने मान्छे आजकल 365 दिनमा पनि मुराकामीको 1Q84 पढिसकेको छुइनँ। सिडनी आएर मैले किनेको पहिलो किताब त्यही हो। 30-40 पेज जति पढेँ होला जमाजमी। अब त त्यस किताबभित्रको कहानी के थियो भन्ने पनि सम्झना छैन होला। प्रसङ्ग के थियो, हिजो के गर्दा गर्दै निदाएँ भन्ने। अस्ति बुधबारदेखि फेरि नयाँ किताब पढ्न थालेको छु। मलाई पुरानो सन्ध्या फिर्ता चाहियो भनेर। I want to die but I want to eat tteokbokki। मनोवैज्ञानिक किताब रहेछ। मैले तोकबोक्की खाएकी छैन, तर किताबको शीर्षकको पहिलो भाग I want to डाईले चाहिँ मलाई लोभ्यायो कि जस्तो लाग्छ कता कता। यो किताबमा एउटा बिरामी छिन्, एउटा चिकित्सक छिन्। पढिराख्दा कता कता त्यो बिरामी त म नै पो हो कि जस्तो लाग्ने। एउटा मानिसले अर्को मानिसलाई जीवन यसरी जिउनुपर्छ है, यो गर्नुपर्छ, यो गर्नु पर्दैन, यसरी महसुस गर्नुपर्छ, यसरी सोच्नुपर्छ, जीवनमा केही आइलाग्यो यसरी जवाफ दिनुपर्छ, यो सही हो, यो गलत हो, छुट्याइदिनु पर्ने। कस्तो अचम्म।